दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
तपाई आँधीबेरीलाई कसरी सम्हाल्दै हुनुहुन्छ? भाग 1। जयमसी तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथको अङ्क 64मा यहाँहरूलाई स्वागत छ। म आज तपाईलाई सोध्न चाहन्छु, परमेश्वरसँग तपाईको सम्बन्ध कति गहिरो छ? के तपाईको भरोसा उहाँमा जरा गाडिएको छ वा अरू केहीमा? यी प्रश्नहरूको जवाफ तपाईको जीवनमा आँधीबेरीको सामना गर्दा प्राप्त हुनेछ। मत्तीको पुस्तक 13 अध्यायको 20 पदमा यसरी लेखिएको छ, ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ। प्रिय हो, धेरै जस्तो क्रिस्चियनहरूले आफ्नो आत्मिक जीवन यसरी नै सुरु गर्छन्। तिनीहरूले परमेश्वरको वचन सुन्छन्। यसले तिनीहरूको हृदय आनन्दले भरिन्छ। तिनीहरू हरेक हप्ता विश्वासपूर्वक मण्डलीमा उपस्थित हुन्छन् र तिनीहरू आशा गर्छन् कि परमेश्वरले तिनीहरूको लागि महान कामहरू गर्नुहुनेछ। तर जब आँधी आउँछ, धेरैले थाहा पाउँछ कि तिनीहरूको विश्वास परमेश्वरमा जरा गाडिएको छैन। मत्तीको पुस्तक 13 अध्यायको 21 पदमा यसरी लेखिएको छ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परिआउने बित्तिकै त्यो पछि हट्छ। धेरै पटक परमेश्वरले तपाईको जीवनमा आँधीबेरी आउन दिनुहुनेछ। यो आर्थिक आँधीबेरी हुन सक्छ, जहाँ तपाई वा तपाईको परिवारको अर्को नजिकको सदस्य तपाईको महत्त्वपूर्ण आवश्यकताहरू पूरा गर्न आवश्यक पैसाको अभाव कारणले चुनौतीमा पर्दै हुनुहुन्छ। हुन सक्छ तपाईले काममा राख्ने आशा गर्नुभएको त्यो जागिर सफल भएन। तपाईहरूमध्ये कोहीको लागि तपाईको शिक्षाको लागि पैसा कहाँबाट आउनेछ भन्ने कुरामा तपाई अनिश्चित हुनुहुन्छ। तपाईहरूमध्ये धेरैले आफ्नो व्यक्तिगत जीवनमा आँधीबेरी भोगिराख्नु भएको छ। हुन सक्छ तपाई अविवाहित हुनुहुन्छ र तपाईले विवाह गर्नुपर्ने सोचेको व्यक्तिले सम्बन्ध तोड्यो, वा हुन सक्छ तपाई विवाह गर्ने उमेर पुग्नु भएको छ र तपाईले उपयुक्त जीवनसाथी पाउन सक्नु भएको छैन, वा तपाईले विवाह गर्न कोही भेटाउनु भएको छ तर विवाहको खर्च तिर्न पैसा कहाँबाट आउँछ भन्ने तपाईलाई थाहा छैन। यी आँधीबेरीहरूको प्रतिक्रिया कसरी दिने भनेर तपाईले छनौट गर्नुहुनेछ। धेरै क्रिस्चियनहरू परीक्षाको समयमा परमेश्वरबाट टाढा जान्छन्। तिनीहरूमा विश्वासको कमी हुन्छ र आफ्नो परिस्थितिलाई पार गर्ने प्रयासमा आफ्नै आत्मनिर्भरतामा फर्कने निर्णय गर्छन्। आँधीबेरीले तिनीहरूको जरा प्रणालीलाई उजागर गर्यो र तिनीहरूको जरा कहिले पनि परमेश्वरसँगको गहिरो सम्बन्धमा गाडिएको थिएन, जसमा उहाँमा भरोसा राख्नु समावेश छ। तिनीहरूको भरोसा तिनीहरूको आफ्नै शक्तिमा निहित थियो। दोस्रो कोरिन्थीको पुस्तक 9:8 पदमा यसरी लेखिएको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। प्रिय हो, यो तपाईको जीवनको लागि परमेश्वरबाटको व्यक्तिगत प्रतिज्ञा हो। तर के तपाई साँच्चै यो प्रतिज्ञामा विश्वास गर्नुहुन्छ वा जब आँधी आउँछ के तपाई आफ्ना आवश्यकताहरू पूरा गर्न परमेश्वरसँगको सम्बन्ध त्यागेर आफ्नै आत्मनिर्भरतामा फर्कन रोज्नुहुन्छ? के तपाई परमेश्वरलाई भन्न रोज्नुहुन्छ, मैले तपाईलाई मौका दिएको थिएँ र यो आँधीले तपाईले मलाई असफल पार्नुभएको प्रमाणित गर्छ। त्यसैले मेरा आवश्यकताहरू पूरा गर्नका लागि मलाई आफ्नै योजना बनाउन दिनुहोस्, किनभने तपाईको योजनाले काम गरेन। जब तपाईको जीवनमा आँधी आउँछ, के तपाई परमेश्वरलाई आफ्नो प्रेमिलो पिताको रूपमा स्वीकार गर्न जारी राख्नुहुन्छ, जसले तपाईको सबै शारीरिक, भावनात्मक र आत्मिक आवश्यकताहरूको हेरचाह गर्न चाहनुहुन्छ र क्षमता पनि राख्नुहुन्छ? वा के तपाई परमेश्वरको चरित्रमा शङ्का गर्न रोज्नुहुन्छ र तपाईको आवश्यकताको समयमा तपाईलाई मद्दत गर्ने उहाँको इच्छामा शङ्का गर्नुहुन्छ? प्रिय हो, हामीले सामना गर्ने आँधीबेरीले परमेश्वरमा हाम्रो विश्वास कति बलियो छ भनेर प्रकट गर्छ। आँधीबेरीलाई कसरी सम्हाल्ने भन्ने बारेमा भाग 2 को लागि भोलि फेरि हामीसँग जोडिनुहोला।
आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक सोन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 016619460, 016619460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।